नमस्ते, म भिआरपी, सम्पूर्ण भिआरपी लिएर हामीले एउटा होइन सानो यो हामीले डेपुटेसन राखेको छौँ है। अनि यो डेपुटेसनमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जति पनि हामी भिआरपीले यत्रो सालदेखिको लिए आएर हामीले यो काम गरिरहेको छौँ होइन, जति पनि हामीले दुःख शास्त्र गरेर भए पनि यो कामहरू हामीले दुःख लिएर दुःखले नै हामीले काम गरिरहेको छौँ, खटि नै रहेको छौँ यत्रो सालदेखिको आएर होइन। अनि यसको चाहिँ हामीले केही परिणाम पाउनु सकेको छैनौँ होइन। यत्रो दुःखले आएर हामीले आज कतिपल्ट हामीले डेपुटेसन पनि दिइसकिसक्यौँ यहाँ ब्लकमा आएर, कतिपल्ट हामीले जति पनि यो कागजपत्रहरू बुझाइसकिसकेको छौँ, तर पनि यसको हामीले फलस्वरूप केही पाइसकेको छैनौँ है। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो भिआरपीमा चाहिँ एउटा केही न केही हामीले है पाउन सकौँ भन्ने चाहिँ हाम्रो एउटा सानो रिक्वेस्ट लिएर चाहिँ हामी आएको छौँ है। अनि यो रिक्वेस्ट चाहिँ कस्तो के भन्दाखेरि चाहिँ अब हामी यत्रो बिघ्न 231 जनाको भिआरपीले चाहिँ यत्रो दिनदेखि चाहिँ अब खटी आएर खाइरहेको छौँ होइन, दुःख गरेर गरिरहेको छौँ यो भिआरपीमा, तर हामीले चाहिँ अब फलस्वरूप चाहिँ केही पनि पाउनु सकेको छैनौँ है। अनि यति दुःख गरेर यत्रो टाढो टाढोबाट, दार्जिलिङबाट हुन्छ कि कहाँ कहाँबाट हुन्छ, रङ्गितहरूबाट सबैजना भेला भएर चाहिँ आज पनि हामीले एउटा यो सानो डेपुटेसन दिइरहेको छौँ हो। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो भिआरपीको काम चाहिँ जति पनि छ है, हामीलाई एउटा सठिक ढङ्गमा हामीलाई दिया जाओस् भन्ने चाहिँ एउटा रिक्वेस्ट छ मेरो तर्फबाट। हामी जति पनि छौँ हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ है। अनि यो भिआरपीको चाहिँ जस्तै हाम्रो सिलगढी जति पनि सिलगढी क्षेत्रतिर छ, सिलगढी क्षेत्रतिर चाहिँ मन्थली स्यालेरी बेस काम पाइरहेको छ है। तर हामीले चाहिँ यो भिआरपी यो जति पनि यो दार्जिलिङ एरियापट्टि छ, हामीले चाहिँ किन पाउन नसकेको, यो चाहिँ के कारणले गर्दाखेरि हो होइन? एउटा यो चाहिँ हामीलाई तपाईँहरूले एउटा सठिक ढङ्गले चाहिँ खोजिदिनुहोस् भनी हामी आग्रह गर्दैछौँ होइन। अनि यो जति पनि हामी यो दार्जिलिङ क्षेत्रमा चाहिँ यो के भएर चाहिँ किन यस्तो हुँदैछ भन्ने चाहिँ हामी एउटा खोजबिन गरेर चाहिँ हामी खोज्न गइरहेको छौँ, तर हामीले अहिलेसम्म पनि कुनै जवाब पाएको छैनौँ, कुनै क्षेत्रबाट पनि जवाब पाएको छैनौँ है। अनि अर्को कुरा के छ भनेदेखि यो भिआरपीले चाहिँ भिबिटीको काम पनि सिलगढीतिर चाहिँ मन्थली स्यालेरी गरेर खाँदै रहेछ, तर हाम्रो यहाँ दार्जिलिङ क्षेत्रमा चाहिँ हामीले यो भिबिटीको काम चाहिँ किन पाउन नसकेको होइन? यो कारण चाहिँ के हो? यो चाहिँ किन हामीले यो भिबिटीको कामलाई चाहिँ हामीले किन सर हामीले पाउन नसकेको? प्लस यो जिपीमा जति पनि एनएससिपीको कामहरू हुँदैछ, ओल्ड एज पेन्सनको कामहरू हुँदैछ होइन, हामीले सठिक ढङ्गमा काम किन पाउनु नसकेको? यो दार्जिलिङ क्षेत्रमा चाहिँ किन यस्तो हुँदैछ होइन? कालिम्पोङ भयो, सिलगढी साइड भयो, सबै जग्गामा यो काम कुरो उनीहरूले मन्थली स्यालेरी बेस गरेर खाइरहेको छ, तर हामीले अहिलेसम्म पैसा भन्ने टुङ्गोमा पाएको छैनौँ, प्लस काम भन्ने पनि हामीले टुङ्गोमा पाएको छैनौँ। यो दार्जिलिङ क्षेत्रमा चाहिँ आइसिडिएस भयो, अन्य लगायत एसएचजी ग्रुपमा भयो, प्लस अरू आशाहरूले पनि कतिजना भित्रभित्रै गर्दैछ काम कुरो होइन, यो भिबिटीको काम गर्दैछ, तर यो काम त हाम्रो हो नि त। जति सक्दो हामीलाई लाग्छ कि यो हामीले खोजबिन गर्दाखेरि यो काम त हाम्रो हो नि त, तर हामीले चाहिँ यो काम चाहिँ दार्जिलिङ क्षेत्रमा चाहिँ किन नपाउनु सकेको, त्यो चाहिँ हामीलाई एउटा जवाब दिनुहोस् होइन। यो चाहिँ हामीले एकदमै के अरे हामीलाई एकदमै मन पनि दुखेको छ कि हाम्रो यो दार्जिलिङ क्षेत्रमा चाहिँ यो काम चाहिँ हामीले किन चाहिँ पाउनु नसकेको, त्यो चाहिँ हामीलाई एकदमै जवाब पनि दिनुहोस्। यो प्लस हाम्रो जति पनि रहेको पैसाहरू छ त्यो पैसा पनि हामीलाई दिया जाओस् छिटोभन्दा छिटो। पैसा त लु ठिकै छ, केही छैन, हामीलाई यो कामको चाहिँ हामीलाई एकदमै रेगुलरिटी चाहियो नि त होइन। यो रेगुलरली हामीलाई दिनुहोस्, मन्थली स्यालेरी बेसमा राख्नुहोस् न हामीलाई यो काममा होइन। त्यो चाहिँ किन नपाएको हामीले, त्यो पनि त पाउनु पर्यो हामीले। तर अरू जग्गामा पाउँदैछ भने हाम्रो दार्जिलिङमा चाहिँ हामीले किन नपाउनु सकेको? हामी यति बिघ्न पढेर बसेकोहरू छौँ होइन। 2016देखिको काम गर्नु भनेको त यहाँ कुरो होइन नि त, हो कि होइन भन्नु त? यहाँ यो यत्रो 2016देखिको गरेर बसिरहेको छ, अब काम नभएर मान्छेहरू बाहिर बाहिर गएर काम गरिरहेको छ। यहीँनिर हामीले यो 2016देखिको भिआरपीको काम पाएको छौँ भने त यो सठिक ढङ्गमा हामीलाई दिया जाओस् न त। एउटा जिपीमा कतिजनालाई हुन्छ हालिदिया जाओस् न। अरूलाई यो भिआरपीको काम चाहिँ भिबिटीको काम हो रहेछ, हामीले कति जग्गा पत्तो लगाइसकिसक्यौँ होइन, तर यो काम चाहिँ हामीलाई किन नदिएको, त्यो पनि छ हाम्रो एउटा क्वेसन, त्यो पनि हामीलाई आन्सर दिया जाओस् भन्ने चाहिँ म एउटा यो सानो कुरालाई चाहिँ यहाँनिरै राख्छु।
धन्यवाद।
हामीले महसुस गऱ्यौँ। हाम्रो 23वटा खण्ड विकासको 23वटा जिपीबाट पनि केही भिआरपीहरू मात्र भिबिडिसीको काममा संलग्न छन्। अनि यो जुन चाहिँ हाम्रो मूल माग के थियो भन्दा जतिजना पनि भिआरपीहरू छौँ, 2016देखि 2026 10 वर्षसम्म हामी काम गरिरहेका छौँ, तर हामीलाई यहाँ नियमित रूपमा सरकारले कुन आदेश दिँदैछ र कुन हिसाबले हामीले काम गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर खण्ड विकास कार्यालयको पक्षबाट अथवा जुन अथोरिटीले हामीलाई त्यो मार्गदर्शन गरेर हामीलाई कार्य गराउनु पर्थ्यो, त्यो काम भएन। त्यस कारणले गर्दा आज हामी निकै अगाडिदेखि नै हामी यो कुरालाई लिएर निरन्तर कार्य गरिरहेको छौँ। आज पनि आएर हामीले खण्ड विकास अधिकारी महोदयलाई भेटेर हाम्रो कुराहरू, हाम्रो मागहरू जतिवटा थियो त्यसलाई बुझाउने काम गऱ्यौँ। हामीले यस अगाडि माननीय विधायक नोमन राईज्यूलाई पनि यो बारेमा अवगत गराइसकेको छौँ। त्यसभन्दा अगाडि जिटिएका चिफलाई पनि यो बारेमा जानकारी गराइसकेको छौँ। आउँदो दिनमा पनि हामी जुन ठाउँमा आएर बोल्नु पर्थ्यो हामीले भन्यौँ, यदि यहाँबाट पनि हामीलाई न्याय हुँदैन भने आउँदो दिनमा कुन चाहिँ ढोका ढकढकाउनु पर्ने हामी त्यहाँ अगाडिसम्म जान्छौँ। जनप्रिय नेता राजु विष्टज्यूलाई, उहाँ जननिर्वाचित प्रतिनिधि पनि हुनुहुन्छ, उहाँलाई पनि हामी अपिल गर्न चाहन्छौँ। आवश्यकता परे खण्डमा हामी तपाईँ समक्ष पनि आइपुग्नेछौँ र जतिजना भिआरपीमा कार्यरत छौँ ती सबैलाई भिबिडिसीको काम दिएर जतिजना बेरोजगारहरू बसेको छ 23वटा खण्ड विकासमा ती बेरोजगारहरूलाई यो सरकारले जुन एउटा आदेश दिएको छ त्यसको मार्फतमा ती सबैलाई समावेश गरेर न्याय दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। आउँदो दिनमा यदि यस्तो हुँदैन भने हामी साधारण रूपमा आएर हामीले हाम्रो कुराहरू राख्यौँ। आउँदो दिनमा यी बेरोजगारहरू जतिजना पनि छौँ, पीडितहरू जतिजना पनि छौँ, हामी आएर अन्य तरिकाले पनि हाम्रो आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउनुको निम्ति पहल गर्नेछौँ। धन्यवाद।
रेनाउन्ड गभर्मेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।